एमाले निकट युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको छुट्टा छुट्टै प्रदर्शनलाई मध्यनजर गरी काठमाडौँमा विशेष सुरक्षा कार्य योजना लागू। अत्यावश्यक काममा मात्रै सवारी साधन लिएर निस्कन ट्राफिक प्रहरीको आग्रह। टिकटक प्रतिबन्धपछि सामाजिक सञ्जालका अन्य एपमाथि पनि सरकारको निगरानी। कतिपय एप स्थायी रूपमै बन्द गर्नुपर्ने खालको रहेको प्रधानमन्त्री कार्यालयको भनाई। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने मतदाताहरूको नयाँ मतभार कायम। प्रदेशसभा सदस्यको मतभार 53। आगामी माघ 11 भित्र निर्वाचन गर्न सरकारलाई आयोगको सुझाव। रुससँगको सीमानाका बन्द गर्ने फिनल्यान्ड सरकारको निर्णय। र सरकारद्वारा तीनवटा रंगशालालाई राष्ट्रिय गौरव आयोजना घोषणा, तोकिएको समयमा निर्माण नहुने नियति भोग्न सक्ने चिन्ता भने व्यक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्ष नेकपा एमाले निकट युवा संघ नेपाल र मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका छुट्टा छुट्टै प्रदर्शनलाई मध्यनजर गरेर सरकारले काठमाडौँमा विशेष सुरक्षा योजना लागू गरेको छ। प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको जनशक्ति फिल्डमै खटाइएको छ भने सेना सहितको संयुक्त सुरक्षा संयन्त्रलाई उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा अपरेसन कमान्डका रूपमा खडा गरिएको छ। खास गरी प्रसाई नेतृत्वको अभियानले व्यवस्था नै परिवर्तन गर्ने मागसहित आन्दोलन घोषणा गरेपछि सरकारले व्यवस्था विरोधी पक्षबाट अप्रिय घटना हुन सक्ने जोखिमको आकलन गरेर सुरक्षा संयन्त्रलाई हाई अलर्टमा राखिएको हो। दुवै पक्षले उपत्यका बाहिरबाट मानिस ओसारेका छन्। एक अर्का लक्षित उत्तेजक अभिव्यक्तिसहित एकै दिन दुवै पक्षले काठमाडौँका विभिन्न स्थानबाट र्याली निकाल्ने तयारी गरेका छन्। त्यसक्रममा जम्काभेट र घुसपैठ हुन नदिन पनि सुरक्षा जनशक्तिलाई बाक्लो तैनाथ गराइएको छ। भ्रष्टाचार र अनियमितता नियन्त्रण, सामाजिक सद्भाव कायम लगायत माग अघि सारेर युवा संघले तिनकुने र प्रसाई संयोजक रहेको अभियानले बल्खुमा आज सभाको आयोजना गरेका छन्। दुवै पक्षले शान्तिपूर्ण रूपमा सभा आयोजना गर्ने बताइरहेका छन्। तर एमाले नेता महेश बस्नेत र अभियानका संयोजक प्रसाईले एक अर्का विरुद्ध उत्तेजक र भड्काउ अभिव्यक्ति दिने क्रम नरोकिएपछि उपत्यकामा चारवटै सुरक्षा निकायका संयन्त्र सहितको विशेष सुरक्षा योजना लागू गरिएको छ। गृह मन्त्रालयका सचिवको संयोजकत्वमा मन्त्रालयमा समन्वय संयन्त्र नै खडा गरिएको छ। वस्तुस्थिति आकलन गरेर सुरक्षा जनशक्ति कुन रूपमा परिचालन गर्ने भन्ने विषय सो संयन्त्र मार्फत हुने बताइएको छ। यसैबीच काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले उपत्यकामा आज अत्यावश्यक काममा मात्रै सवारी साधन लिएर निस्कन आग्रह गरेको छ। ट्राफिक प्रहरी कार्यालयले हिजो सूचना जारी गर्दै काठमाडौँका विभिन्न स्थानमा र्याली र जुलुस प्रदर्शनको कार्यक्रम भएको हुनाले उपत्यकाभर नै सवारी आवागमनमा समस्या हुन सक्ने भन्दै अत्यावश्यक काममा मात्रै सवारी लिएर बाहिर निस्कन आग्रह गरेको हो। त्यस्तै यात्रा गर्नु पूर्व ट्राफिकले 100 वा 103मा टेलिफोन गरेर सडकको अवस्थाबारे जानकारी लिन समेत आग्रह गरेको छ। नागरिकको सुरक्षा तथा ट्राफिक व्यवस्थापनका क्रममा ट्राफिक प्रहरीले सवारी साधन जुनसुकै ठाउँबाट पनि डाइभर्सन गर्न सक्ने बताएको छ।
सामाजिक सञ्जाल प्लेटफर्म टिकटकमाथि प्रतिबन्ध लगाउने विवादास्पद निर्णय गरेको सरकारले केही अन्य एप्समाथि पनि निगरानी थालेको र त्यसका लागि प्रधानमन्त्री कार्यालयमा विभिन्न क्षेत्रका विज्ञको एक समूहले अध्ययन सुरु गरेको छ। प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ प्रकाश रायमाझीले Bigo, Free Fire, PUBG, Tinder, Bumble, Tantan, Likee लगायतका केही एप्लिकेसन्सलाई पनि केही समय यता सरकारले निगरानीमा राखेको बताउनु भएको छ। रायमाझीले भन्नुभयो, यी एप्स मार्फत कुनै स्तरको विकृति फैलिरहेको छ भनेर हामीले अहिले अध्ययन अनुसन्धान गरिरहेका छौँ। हाम्रो सामाजिक परिवेश बाहिरबाट हेर्दा आवरणमा राम्रो देखिए पनि भित्र साह्रै बिग्रिसकेको रहेछ। टिकटक त अस्थायी रूपमा प्रतिबन्ध गरिएको हो, यसमा भएका विकृति नियमन गर्ने क्षमता अभिवृद्धि गरेपछि यसको प्रतिबन्ध खोल्छ। तर अन्य कतिपय एप्स स्थायी रूपमा नै बन्द गर्नुपर्ने खालको देखिएको छ। कतिपय एप स्थायी रूपमै बन्द गर्नुपर्ने खालको पायौँ। उहाँले भन्नुभयो, प्रारम्भिक अध्ययनमा ती एप मार्फत असामाजिक, अश्लील र वयस्क सामग्री सेयर हुने गरेको र तिनको नियमन प्रक्रिया अत्यन्तै जटिल रहेको उहाँको भनाइ छ।
प्रधानमन्त्री कार्यालयका करिब 15 जनाको विज्ञ समूहले सो विषयमा मिहिन अध्ययन गरिरहेको रायमाझीले बताउनुभयो। केही दिनमा अध्ययन प्रतिवेदन तयार भएपछि सार्वजनिक समेत गरिने र बिगो, लाइकी जस्ता एपबाट हाम्रो समाजमा कस्तो किसिमको प्रभाव पार्दै आएको छ भन्ने बारे थप प्रश्न हुने उहाँको भनाइ छ। प्रविधि र इन्टरनेट स्वतन्त्रतालाई प्रवर्धन गर्ने नाममा कानुनी र नैतिक दुवै हिसाबले अत्यन्तै नकारात्मक गतिविधिलाई स्थान दिनु उचित नभएकाले प्रतिबन्ध जस्तो कठोर विकल्पबारे सोच्नु परेको उहाँको भनाइ छ। संचार विज्ञ रायमाझीले टिकटक जस्ता प्लेटफर्म मार्फत 10% राम्रा र इनोभेटिभ काम भएका भए पनि 90% कन्टेन्ट भने बालबालिका समेतमा विकृति ल्याउने किसिमको भएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, यसैले पनि सरकारले Bigo, Free Fire, Tinder, Bumble जस्ता विकृति फैलाउने एप्समाथि निगरानी गरिरहेको र छिट्टै निष्कर्षमा पुग्नेछौँ। सो विषयमा संचार तथा सूचना प्रविधि मन्त्रालय, नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण जस्ता सरोकारवाला निकायसँग भने छलफल गरिएको छैन।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने मतदाताहरूको नयाँ मतभार तोकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै हिजो बसेको बैठकले प्रदेशसभा सदस्यको मतभार 53 कायम गरेको उल्लेख गर्नुभएको छ। त्यस्तै गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष, नगरपालिकाका प्रमुख तथा उपप्रमुखका लागि 19 मतभार कायम भएको आयोगले जनाएको छ। यसअघि एकजना प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका जनप्रतिनिधिको मतभार 18 थियो। आयोगले 2078 सालको जनगणनापछि प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको नयाँ मतभार कायम भएको जनाएको छ। राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि आगामी फागुन 20 गते समाप्त हुँदैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम रिक्त हुनुभन्दा 35 दिन पहिलो निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय सभा निर्वाचनको मिति आगामी माघ 11 भित्र गर्ने गरी आयोगले सरकारलाई सुझाव दिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो 2.5 वर्षमा मुलुक कमजोर भएको बताउनु भएको छ। एमाले केन्द्रीय समिति बैठकलाई हिजो सम्बोधन गर्दै उहाँले पछिल्लो 2.5 वर्षको अवधिमा मुलुकको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता नै कमजोर भएको टिप्पणी गर्नुभयो। अनुचित विषयले बढी स्थान पाएकाले मुलुकको अवस्था जर्जर बनेको अध्यक्ष ओलीको भनाइ छ।
हाम्रो तटस्थता तरापमा परेको छ। अहिले स्वाधीनता अपहेलित, अपमानित, तिरस्कृत भएको यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन। यो 2.5 वर्षका बीचमा, गएको 2.5 वर्षका बीचमा यो परिस्थिति निर्माण भएको छ र यी 2.5 वर्षहरूमा देश राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन। अहिले यो 2.5 वर्षमा कमजोर भएको छ।
पछिल्लो समय वाम एकताको विषय उठान भइरहेका बेला उहाँले एमालेको नीति खुलस्त स्वीकार गर्ने पार्टीहरूसँग मात्रै भएको बताउनुभयो। विगतमा पार्टी एकताका विषयमा अनुभव भइसकेकाले पार्टी कार्यकर्तालाई बैशाखी नखोज्न पनि उहाँले आग्रह गर्नुभयो।
हामी एकता गर्दै त यहाँ आइपुगेका छौँ। हाम्रोमा 46-47वटा एकता भइसक्यो। त्यो एकताबाट र एकता मात्रै होइन, पार्टी निर्माण, पार्टी विस्तार, पार्टी एकता त्यस्तो बेलामा मात्रै हुन्छ जब अर्कोले पनि पार्टी एकता आवश्यक छ भन्ने ठान्छ र हाम्रा नीतिहरूलाई मानेर हामीले अझ पार्टी एकताका सम्बन्धमा अझ धेरै अनुभवहरू हासिल गरेका छौँ विगतका एकताहरूबाट। क्लियर कट रूपमा एमालेका नीति, एमालेको सङ्गठनको सुप्रिमेसीलाई खुलस्त स्वीकारेर त्यसमा समाहित हुने गरी मात्रै एकता गराउन सकिन्छ। नत्र भने यो बराबरीका फुटिङमा प्यारालाल फुटिङ भनेर यो यस्तो दुईटा अध्यक्ष बनाएर यता पनि अध्यक्ष उता पनि अध्यक्ष राखेर यस ढङ्गका एकता हुँदैन।
अर्को प्रसङ्गमा ओलीले देशको रक्षाका लागि एमाले जस्तोसुकै कदम चाल्न तयार हुने उल्लेख गर्नुभयो।
आन्दोलनकारी ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता म देखिरहेको छु। यसै हिसाबले देश बिग्रिरहन दिन त सकिँदैन। हामीले हिंसाको बाटो अपनाएका छैनौँ, अपनाउँदैनौँ। शान्तिपूर्ण ढङ्गले त परिवर्तन आवश्यक पर्यो भने त गर्न पर्यो नि। सरकारलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो। मानेन भने देशभन्दा ठुलो सरकार हुँदैन, देशभन्दा ठुलो अर्को केही पनि हुँदैन। देशको रक्षाका लागि नेकपा एमाले जस्तासुकै कदम चाल्न तयार हुन्छ। शान्तिपूर्ण राजनीतिको बाटोबाट अगाडि बढ्छौँ, जनपरिचालनको बाटोबाट अगाडि बढ्छौँ र हाम्रा दस्तावेजहरूमा हामीले भनेका छौँ जनताको बल प्रयोग गर्ने भनेका छौँ। जनताको बल भनेको हतियारको बल होइन, हतियार र जनता फरक कुरा हो। हिंसाको बल होइन, हिंसा र जनता फरक कुरा हो।
हामीले जनताको बल प्रयोग गर्न सक्छौँ भन्ने कुरा सधैँ भनेका छौँ र त्यो सही कुरा। हामी मैदानमा उत्रिन्छौँ र देशलाई एउटा बाटो दिन्छौँ।
एमाले देशलाई प्रतिगमनतर्फ फर्कन नदिने अध्यक्ष ओलीको भनाइ छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अगुवाईमा आज हुन लागेको प्रदर्शनलाई लक्षित गर्दै उहाँले परिवर्तन विरोधी शक्तिको षड्यन्त्र सफल हुन नदिने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भूकम्पका कारण घरबास गुमाएका जाजरकोटका थप 2 भूकम्प पीडितको ज्यान गएको छ। कुसे गाउँपालिका 9 मोताई गाउँका 53 वर्षीय रामसिलम गिरी र नलगाड नगरपालिका 4 की 28 वर्षीय धनकुमारी खत्रीको मृत्यु भएको हो। यो सँगै अत्यधिक चिसोका कारण ज्यान गुमाउने भूकम्प पीडितको संख्या 10 पुगेको छ। एक सरो त्रिपाल र लत्ता कपडाको भरमा कष्टकर जीवनयापन गर्दै आएका भूकम्प पीडितले धमाधम ज्यान गुमाउन थालेका छन्। यसअघि भेरी नगरपालिका, बारेकोट गाउँपालिका र नलगाड नगरपालिकामा 2-2 तथा छेडागाड र जुने चाँदीमा एक एक जनाको ज्यान गइसकेको छ। यसैबीच भूकम्पले विद्यालय भवन भत्किएपछि सल्यानमा खुल्ला चौरमा पठन पाठन सुरु गरिएको छ। दारमा गाउँपालिकाका 9 विद्यालय भवन बस्नै नमिल्ने गरी भत्किएको हो। भूकम्पमा पालिकाका 34 विद्यालय मध्ये 12वटामा सामान्य क्षति पुगेको छ भने 13वटा सुरक्षित छन्। क्षति पुगेका भवनको तत्काल मर्मत तथा पुनर्निर्माण सम्भव नहुँदा र कक्षा कोठामा समेत बसेर पढ्न सक्ने अवस्था नभएपछि बालबालिका खुल्ला चौरमै बसेर पढ्न बाध्य भएका छन्।
नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेटमा भिपिएनको जताभावी प्रयोग नगर्न आग्रह गरेको छ। प्राधिकरणले सूचना जारी गर्दै इन्टरनेटमा सजिलै प्राप्त हुने अधिकांश निशुल्क भिपिएनमा डाटाको सुरक्षा तथा गोपनीयतासँग सम्बन्धित कमजोरी रहेकाले यसबाट जोखिम निम्त्याउन सक्ने भएकाले प्रयोग नगर्न आग्रह गरेको हो। भिपिएन प्रदायकहरूले प्रयोगकर्तासँग सम्बन्धित तथ्याङ्क संग्रह गर्ने र तेस्रो पक्षलाई बिक्री गर्ने सम्भावना हुने भएकाले यसको प्रयोग जोखिमपूर्ण भएको प्राधिकरणको भनाइ छ। भिपिएन प्रयोग गर्दा ह्याकिङको निशानामा पर्ने सम्भावना पनि उत्तिकै रहेको प्राधिकरणले उल्लेख गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बत नेपालको मौलिक सम्बत भएको र यसलाई विकसित तुल्याउँदै जानुपर्ने बताउनु भएको छ। सरकारी लिखतहरूमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णयको स्वागतमा हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले यस्तो धारणा राख्नु भएको हो। उहाँले भन्नुभयो, हामीले विक्रम सम्वत प्रयोग गरिरहेका छौँ, कतिपय सन्दर्भमा इस्वी सम्वत पनि लेखिन्छ, तर नेपाल सम्वत नेपालको आफ्नै मौलिक सम्वत हो। यसलाई राष्ट्रिय सम्वतका रूपमा विकसित गर्दै लानु जरुरी हुन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। काठमाडौँको चोभार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनका लागि 5 वर्षसम्म निजी कम्पनीलाई दिन लागि छ। बन्दरगाहको व्यवस्थापन गरिरहेको नेपाल इन्टरमोडल यातायात विकास समितिले खुला प्रतिस्पर्धाबाट ट्रान्स नेपाल फ्लाइट सर्भिसलाई आगामी 5 वर्षका लागि जिम्मा दिन लागेको हो। प्रतिस्पर्धाबाट छनौट भई आएको कम्पनी मार्फत सञ्चालन गर्नुपर्ने प्रावधान भएकाले सार्वजनिक निजी साझेदारी मोडलमा 5 वर्षका लागि सो कम्पनीलाई सञ्चालन गर्ने जिम्मा दिन लागि समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले जानकारी दिनुभयो। मुलुकको व्यापार सहजीकरणका लागि भौतिक पूर्वाधारको विकास गरी आयात र निर्यातकर्ताहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले सरकारबाट बन्दरगाह निर्माण भएको थियो। विश्व ब्याङ्कको ऋणबाट बन्दरगाह 1 अर्ब 53 करोड रुपियाँ लागतमा निर्माण सम्पन्न भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिनल्यान्डले रुससँगको सीमा नाका बन्द गर्ने निर्णय गरेको छ। रुसका तर्फबाट शरणार्थी र आप्रवासीको दबाव सृजना भएपछि फिनल्यान्डले मस्कोसँग जोडिएको 7 नाका बन्द गरेको हो। एउटा मात्रै नाकाबाट आवत जावत गर्न दिने निर्णय भएको अल जजिराले उल्लेख गरेको छ। दुई मुलुकबीच 1340 किलोमिटरको सीमा जोडिएको छ। रुसले सीमा नाका मार्फत आप्रवासीहरूलाई पठाएको फिनल्यान्डको आरोप छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। खेल प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले काठमाडौँको मूलपानी तथा चितवन र विराटनगरमा निर्माणाधीन क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा राखेर निर्माण अघि बढाउने निर्णय गरेको छ। कार्तिक 23 गते बसेको मन्त्रिपरिषद बैठकले 3वटा रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने घोषणा गरेको हो। यो सँगै सरकारले अहिलेसम्म राष्ट्रिय गौरवका भनेर वर्गीकरण गरेका आयोजनाको संख्या 27 पुगेको छ। खेलकुद पूर्वाधारलाई राष्ट्रिय गौरवको आयोजनामा समेट्नु सुखद भए पनि लक्ष्य अनुसार रङ्गशाला निर्माण हुने वा होइन भन्ने प्रश्न उब्जिएको छ।
सरकारले 2068 सालमा 17वटा आयोजनालाई राष्ट्रिय गौरवका रूपमा अघि बढाएको थियो। देशको विकास र समृद्धिका लागि न्यूनतम भौतिक पूर्वाधारको आवश्यकता पूर्ति गर्न भन्दै त्यसपछिका सरकारले पनि राष्ट्रिय महत्वका आयोजना भनेर गौरवका आयोजना थप्दै गएका छन्। पछिल्लो पटक सरकारले काठमाडौँको मूलपानी स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदान, मोरङको विराटनगर स्थित बैजनाथपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशाला र चितवनको भरतपुर स्थित अलपत्र रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको छ। यसपछि त्यस्ता आयोजनाको संख्या 27 पुगेको छ। पहिलो पटक राष्ट्रिय गौरवको आयोजनामा खेलकुद पूर्वाधारलाई समावेश गर्ने निर्णय समग्र खेल क्षेत्रका लागि सुखद भएको खेल अधिकारीहरूले बताएका छन्। तर उनीहरूको बुझाइमा राष्ट्रिय गौरवको आयोजना घोषणा गर्न सजिलो भए पनि त्यसको कार्यान्वयन र निर्माण सम्पन्न पश्चात रेखदेखमा ध्यान दिन जरुरी छ। राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामा भन्छन्,
राष्ट्रिय गौरवको रङ्गशाला घोषणा गर्न सजिलो पनि छ, तर त्यतिले टुङ्गिँदैन। सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ मेन्टेनेन्स कस्ट हो कि त्यो चाहिँ धेरै नै गाह्रो कुरा हो। त्रिपुरेश्वरको रङ्गशाला बाहेक अरू सबै रङ्गशालाहरू अधकल छ। घोषणा हुनुभन्दा अगाडि चाहिँ यसका बहुआयामिक पक्ष अध्ययन अनुसन्धान गरेर गर्दाखेरि त उपयुक्त हुन्छ।
धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुरमा निर्माण थालेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको चर्चा व्यापक भए पनि अलपत्र अवस्थामा छ। सो रंगशाला निर्माणका लागि सरकारले 2075 सालमा 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराएको थियो। काम अघि बढ्न नसकिरहेका बेला सो रंगशाला राष्ट्रिय गौरवको आयोजनामा समावेश भएसँगै यसले पूर्णता पाउने अपेक्षा गरिएको छ। चितवन जिल्ला क्रिकेट संघका अध्यक्ष सुदीप पियाले भने,
स्थानीय सरकारले गर्न खोजेको थियो, तर धेरै टेक्निकल डिफिकल्टिजहरू थियो। गर्न खोज्दा नि नमिल्ने हुन्छ नि कति कन्डिसनहरू, पहिलाको पार्सियल पेमेन्टहरू अनि ह्यान्डओभर यो इत्यादिले गर्दा अब सबै कुरो मिलिसकेको छ र हामीलाई चाहिँ यो बन्छ जस्तो लाग्छ। पहिला फाउन्डेसनको जुन रोड म्याप थियो त्यो अनुसार त नबन्ला। रङ्गशाला बनिसकेपछि त्यसको नर्सरिङ गर्नुपर्ने, हरेक वर्ष त्यसलाई कति कर्मचारी राख्नुपर्ने, त्यसको लागि चाहिँ एउटा गभर्मेन्टले चाहिँ बजेट छुट्याएन भने पछि फेरि यो अहिलेको जस्तो स्थितिमा आउनु।
मुलपानी स्थित तल्लो मैदानमा हाल ड्रेसिङ रुम, भिआइपी र भीभीआईपी ब्लक तथा दुईवटा सामान्य प्याराफिट गरी 5वटा ब्लक बनिसकेको छ। पार्किङ स्थल लगायत अन्य काम सम्पन्न हुन बाँकी छ। मुलपानीमै अर्को मैदान पनि छ। सो मैदानमा भने एक दिवसीय अन्तर्राष्ट्रिय र T20 अन्तर्राष्ट्रिय प्रतियोगिता समेत सञ्चालन भइसकेको छ। उता विराटनगर महानगरपालिका वडा नम्बर 19 स्थित बैजनाथपुरमा निर्माणाधीन रंगशाला 15 बिघा 5 कट्ठा क्षेत्रफलमा फैलिएको छ। सो रंगशाला 2054 सालमै तत्कालीन सरकारले बहुउद्देशीय रंगशाला बनाउने भन्दै घोषणा गरेर 2055 सालमा जग्गा अधिग्रहण गरेको थियो, तर काम अघि बढ्न सकेको छैन। त्यसैले सरकारबाट परिपत्र आए लगत्तै रंगशाला निर्माणका लागि आवश्यक सबै प्रक्रिया थाल्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले बताए।
नेपाल सरकारले यसलाई निर्माण गर्नका निमित्त हामीलाई जिम्मेवारी प्राप्त भइसके पछाडि हामीले निर्माणका निमित्त आवश्यक सबै प्रक्रियाहरूलाई अगाडि थाल्छौँ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा समावेश गरिसकेपछि बजेटको अभाव हुने कुरा रहने कुरा नै रहेन। निर्माण प्रक्रिया कताबाट थाल्ने भन्ने विषयमा चाहिँ यकिन हुन बाँकी छ, तर जताबाट थाले पनि रङ्गशाला निर्माण सम्पन्न हुने कुराको पनि सुनिश्चितता राष्ट्रिय गौरवको आयोजना सम्बन्धी निर्णयसँगै भएको छ।
सरकारले यसअघि घोषणा गरेका कतिपय राष्ट्रिय गौरवका आयोजनाको निर्माण प्रगति निराशाजनक छ। कति आयोजना सुरु भएको एक दशक बितिसक्दा पनि प्रगति न्यून छ। ठूला रणनीतिक योजना निर्माणमा ढिलाइ नगर्ने, बजेट अभाव हुन नदिने र गुणस्तरमा कुनै सम्झौता नहुने गरी आयोजनाहरूलाई गौरवमा समावेश गर्ने गरिएको हो। यसरी गौरवमा समेटिएका आयोजनाबाट देशले चाँडै लाभ लिन सक्ने अपेक्षा गरिएको हुन्छ, तर सरकारले बजेट निर्माणको व्यवस्थापकीय पक्ष र गुणस्तरमा ध्यान नदिई भटाभट गौरवका आयोजना घोषणा मात्र गर्दा यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। पूर्वाधारविद सूर्यराज आचार्य भन्छन्,
आधारभूत रूपमा जुन चाहिने त्यसमा सुधार हुनुपर्ने हो। व्यवस्थापन, बजेट, गुणस्तर त्यसमा खासै हामीले संरचनात्मक कुनै सुधार नगर्ने, त्यसले गर्दाखेरि राष्ट्रिय गौरवका आयोजना भन्ने बित्तिकै त्यसले खासै व्यावहारिक रूपमा त्यसको तात्पर्यमा कुनै फरक जस्तो देखिन छोड्यो।
पछिल्लो समय नेपाली क्रिकेटले हासिल गरेको उपलब्धिपछि सरकारले निर्माणाधीन अवस्थामा रहेका रंगशालालाई गौरवको आयोजनामा समावेश गरेको हो। पर्याप्त अध्ययन र तयारी बिनै गौरवका आयोजना घोषणा गर्ने र अनुगमन नगर्ने प्रविधिका कारण निर्माण कार्यमा ढिलाइ हुने गर्छ। कतै 3वटा रंगशालाले पनि त्यही नियति भोग्ने हो कि भन्ने चिन्ता र चासो प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। सूर्योदय बिहान 6 बजेर 31 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 10 मिनेटमा हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरोज र म अनिल बिदा माग्छौँ। नमस्कार।